गर्दैछु। यतिखेर हामी जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि छौँ र बर्दियाबाट निकै नै दुःखद खबर प्रसारण गर्दैछौँ। बाघले फेरि पनि बर्दियामा एकजना 27 वर्षीय बहिनीको ज्यान लिएको अवस्था छ। 27 वर्षीय कविता तामाङ राणाको ज्यान लगेको अवस्था छ। बाटोबाटै नै बाघले झम्टेको र ज्यान लगेको भन्ने कुराहरू आएको छ। यो विषयमा म थप बुझ्दैछु। के नाम हो हजुरको?
मेरो भूपेन्द्र विसी।
भूपेन्द्र।
भूपेन्द्र विसी। मेरो घर पनि त्यहीँ टरुवा गाउँमै पऱ्यो, वार्ड नम्बर 12।
त्यो मोबाइल लिएर आउनु त मोबाइल।
म त्यहाँको स्थानीय। यो घटनाक्रमलाई यसो हेर्दाखेरि यो घटनाक्रम आज मात्र नभएर ठ्याक्कै आजकै दिन लगभग एक महिना अगाडि त्यही वाडाको एउटा भैँसाई गाउँमा त्यस्तै घटना घटेको थियो एउटा, जुन चाहिँ त्यही एउटा चाहिँ नदीको छेउनिर एकजना महिलालाई चाहिँ जिउँदै टाउको जिउँदै बाघले टाउको छिन्निदिएको अवस्था पनि थियो। त्यो अवस्थालाई चाहिँ हिजोका दिनमा पनि यहाँका प्रशासनदेखि लिएर अनि वन कार्यालयदेखि लिएर पनि मान्छेहरू सबैजना उपस्थित त हुनु नै थियो, तर पनि त्यो घटनालाई आएर प्रशासनमा नाराबाजी गरियो, सबै गरियो। त्यो गर्ने बावजुद पनि उहाँहरूले चाहिँ अझै पनि त्यो बाघलाई नियन्त्रण लिन नसकेको अवस्था थियो।
बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 12 मा एक महिना पनि बितेको छैन, अर्को घटना, यो दोस्रो घटना,
साथसाथै हजुर एक महिना अर्को घटना, दोस्रो घटना, त्यो घटना चाहिँ नदीको
एक महिना नि बितेको छैन कि।
त्यही बाघ नै हो।
छेउनिर थियो।
त्यो बाघ नियन्त्रण गरियो कि गरिएन त्यो बेलामा?
लाग्छ हामीलाई त्यो बेला त्यो बाघ नियन्त्रण भएन, लाग्छ सम्भवतः त्यही बाघ नै यो बाघ पनि हो। फेरि पनि त्यो बेलाको नियन्त्रण नहुने यो किसिमको लापरवाहीले गर्दाखेरि अहिले यो घटना पनि फेरि निम्तिन पुगेको छ।
जस्तो अहिले अब हामी चाहिँ अब जिल्ला प्रशासन कार्यालयको अगाडि छौँ। खास तपाईँहरूले चाहिँ यहाँ चाहिँ दबाब दिनको लागि हो, नियन्त्रण गर्नको लागि चाहिँ दबाब दिनको लागि यहाँ आउनुभएको हो।
हो, हामीले चाहिँ यहाँ दबाब दिनको लागि आएका थियौँ, किनभने हिजोका दिनमा एक महिना अगाडि त्यो एक किसिमको घटना घटिसकेपछि किन प्रशासन र वन डिभिजन कार्यालय मौन बस्यो त? त्यो अवस्थामा पनि उसले चाहिँ एक किसिमको आशा भरोसाहरू चाहिँ बोलेको थियो होला, तर पनि त्यो पुरा गर्न सकेन। त्यो बाघ अझै पनि खुल्लाम खुल्ला छ,
जस्तो अहिले कवितालाई जुन बाघले आक्रमण गर्यो त्यो बाघ अहिले चाहिँ देखा परेको छ कि छैन?
अहिले देखा परेको छैन। तर अघि हामीहरू त्यो अन the स्पोटमा उहाँको डेथ भयो, डेथ भएको ठाउँमा हामी बुझ्दै गर्दाखेरि हो बाटोदेखि अलिकति भित्र 50 मिनटभित्र क्रेट चाहिँ राखेको त्यो जुन जङ्गलै हो,
बाटोबाटै हो उहाँलाई लगेको? त्यो बारी हो कि जङ्गल हो कि के हो?
जङ्गलमै हो।
जङ्गल हो। के गर्न जानुभएको थियो उहाँ?
जङ्गलै हो, तर एकदम सामान्य जङ्गल हो। उहाँ घाँस काट्न जानुभएको अवस्था थियो। उहाँ सँगसँगै अरू 4-5 जना पनि उहाँको छिमेकी नजिकैको जानुभएको थियो। साथसाथै जाने क्रममा चाहिँ के भइदियो भनेपछि उहाँले चाहिँ घाँस काट्दै गर्दाखेरि उहाँको पहिला चाहिँ हातमा झम्टेको रहेछ, त्यसपछि लिएर उहाँको चाहिँ यहाँ घाँटीमा तानेर उहाँ चाहिँ शरीर हेर्दाखेरि एकदम पातलो शरीर पनि होइन, एकदम शरीर उहाँको चाहिँ अलि मोटो शरीर नै हुनुहुन्छ। त्यस्तो शरीरलाई पनि बाघले त्यसरी झम्टेर मार्न सफल भयो, घाँटीमा आक्रमण गरेर मारेको छ।
घाँटीमा आक्रमण गरेको छ, हातमा आक्रमण गरेको।
त्यो गर्दाखेरि पनि अझै पनि हाम्रो प्रशासन वन डिभिजन कार्यालय त्यो लगभग लगभग 8:30 बजेको समयमा हो, बिहानको समय हजुर।
कति बजेको समयमा चाहिँ घटना घटेको? 8:30 बजे बिहान।
र यहाँदेखि चाहिँ जाँदाखेरि एउटा जिम्मेवार व्यक्तिले गएर एक किसिमको परिवारप्रति सान्त्वना दिनुपर्ने, अन्य उहाँकै छिमेकीहरू वरिपरि हुनुहुन्थ्यो, घाँस काटिराख्नु भएको थियो लगभग अलिअलि अगाडिको समयमा।
जस्तो उहाँ एक्लै हुनुहुन्थ्यो कि घाँस काट्ने बेलामा कि अन्य अरू पनि हुनुहुन्थ्यो? जस्तो चिल्लाएपछि थाहा भयो, चिच्याएपछि थाहा भयो।
चिच्याएपछि अनि उहाँको चाहिँ ठ्याक्क घर परिवारकै नन्द के भन्छ हाम्रो देउरानी पनि हुनुहुँदो रहेछ। उहाँले चाहिँ पछि देखेर उहाँ घर बोलाउन जानुभएछ। अरू त्यहाँ घाँस काट्न लागेको व्यक्तिहरू सबैजना आएर पछि बाघ भागेको
के भन्नुहुन्छ त अब बारम्बार बर्दिया यति धेरै चाहिँ अब यो त्रसित हुनुपर्ने अवस्था छ, बर्दियामा बस्ने बासिन्दाहरू त्रसित हुनुपर्ने अवस्था छ। बाघले बारम्बार अरू जिल्ला भन्दा पनि नेपालकै सबैभन्दा बढी बाघले आक्रमण गर्ने कुन जिल्ला हो? अब त सामान्य ज्ञानमा राखे पनि हुन्छ बर्दिया, होइन?
हो। एकदम
एक हिसाबको डर बर्दियावासीलाई छ। यसको दीर्घकालीन समाधानको उपाय चाहिँ सरकारले यदि चाहिँ कुनै निकालेन भने अझै धेरै खतरा त छ।
अझै त्यो यो घटनाहरू दोहोरिन सक्छ, तेरिन सक्छ।
के सुझाव दिनुहुन्छ सरकारलाई?
म के सरकारलाई सुझाव के दिन चाहन्छु भने हजुर
अब त नयाँ पनि हुनुहुन्छ नि त, हाम्रो प्रधानमन्त्री सुशीला कार्की आइसक्नु भएको छ होइन, उहाँलाई विशेष के छ?
एकदम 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 म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने बर्दियामा जस्तै बाघको आतङ्क भयो भन्ने हिसाबले जस्तै हामीहरू उता कर्णालीतिर जाँदाखेरि चिसापानी जाँदाखेरि चाहिँ बाघमा स्कटिङ गरेर गइन्छ।
हो।
त्यहाँ त एक किसिमको अरू तेस्रो दोस्रो बाटो छैन, पुरै जङ्गलै जङ्गल छ नि त। तर हाम्रो यो जङ्गल कस्तो छ भने एउटा सामुदायिक जङ्गल हो, नेपाल केदुवाई सामुदायिक जङ्गल। यो जङ्गल कस्तो छ भने चारैतिर एउटा 60-70 बिघाको त्यो जङ्गल हो। त्यो चारैतिर जङ्गल छ, छेउछेउ सबैमा गाउँ छ तपाईँको। अब हामीले उपयोग गर्नको लागि त जङ्गलको वरिपरि ठ्याक्क खेतहरू छ, हामीले त्यहाँ धान लगाउन जानु पऱ्यो, खेतीपाती लगाउन त जानुपर्छ नै हो। त्यो जाँदै गर्दाखेरि हामी कसरी सेक्योर भयौँ त? अब त्यसको लागि सरकारले एउटा निकासा दिने कि नदिने? त्यसको लागि त्यो बाघहरूलाई त्यहाँ कसरी हुन्छ? त्यहाँ त जनता त्रसित छ नि त। आज एउटा घटना घट्यो, भोलि एउटा अर्को घटना घट्न सक्छ। त्यहाँको विद्यार्थीहरू चाहिँ अर्को रुट चाहिँ अटोमा लिएर प्रत्येक दिन 20-20 रुपियाँ भाडा लिने आउने जाने गरेर अर्को गाउँमा चाहिँ स्कुल चाहिँ त्यहाँ लगेर पठाउनुहुन्छ। त्यो जङ्गलको बाटो हिँड्ने अवस्था छैन। हो, प्रत्येक दिन त्यसरी नै विद्यार्थीहरूलाई।